नमस्कार, आउनुहोस् आज हाम्रो सानो गार्डन भिजिट गरौँ। आफ्नो सानो मेहनतले दुःख गरेर गरेको प्लान्ट, आलुको प्लान्ट यत्रो भएको छ। सँगसँगै स्पिनिचको बोट एक हाँगा पकायो भने दुई छाक पुग्छ, उत्तिकै मिठो पनि, अर्ग्यानिक पनि। सँगसँगै हामीले अर्को आकाशे खुर्सानी, डल्ले खुर्सानी, ज्यानमारा खुर्सानी, what ever एउटा खायो भने 3 दिन बेहोस। काउलीको फ्लावर्स, ब्रोकोलीको बोट, मुलाको बिरुवा, आकाश फर्केको खुर्सानी एक दिन एउटासँग एउटा खायो भने एक दिनलाई पुग्ने। सँगसँगै आलुको बिरुवाहरू र स्प्रिङ अनियन दुईवटा बन्च तिनवटा बन्च काट्यो भने एक छाक पुगिहाल्ने, त्यति मिठो। सँगसँगै हामीले अर्को घिराम्ला पनि फलाएका छौँ। घिराम्लाको बोट यस्तो भएको छ जहाँ धेरै फलेको छ। आयो लौका, लौकाको पनि त्यत्तिकै राम्रो मिठो अर्ग्यानिक असाध्यै मिठो पर्पल कलरको चाहिँ साग असाध्यै मिठो, खाँदाखेरि मिठो, दुईवटा बन्च टिप्यो एक छाक हुने। आयो स्पाइरगस, स्पाइरगस चाहिँ सानो भएको छ अहिलेसम्म। आउँछ यो लट्टेको साग, यो फुल्ने सिजन भएर यसको दाना लाग्दैछ। अब आउँछ फेरि अर्को त्यही सँगसँगैको अर्को बोट। यो हाम्रो बसन्त दाईले चाहिँ मलाई प्रोभाइड गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दाई। आउँछ राजमाको बिरुवा, यत्रो छ, यत्रो भएको छ, हामी मेहनत गर्दैछौँ।
तरकारी मायालाई बोल।
बिटरुट पनि लगाएको छौँ, बिटरुटको बिरुवा यत्रो भएको छ। आउँछ यो फेरि सिमीको बोट, धेरै राम्रो मिठो फलेको छ। पर्पल कलरको साग र स्पिनिचको साग एकै ठाउँमा हामीले उत्पादन गरेका छौँ। कोरिएन्डर पनि हामीले त्यहाँ उत्पादन गरेको छौँ, स्पिनिचको बिरुवा पनि उत्पादन गरेका छौँ। आउँछ यो पनि लट्टेको साग, जहाँ चाहिँ धेरै सिडहरू चाहिँ उत्पादन भएको छ। डल्ले खुर्सानी एउटा खायो भने एक हप्ता बिहोस हुनेदेखि लिएर 3 दिनसम्म बिहोस हुने खुर्सानी छ हामीसँग। अनि एउटा फेरि कृषक गर्ने मान्छे चाहिँ यही मान्छे हो, जसले चाहिँ पानी मल देखि खन्नी सबै कुरा अर्ग्यानिक कुराहरू हालेर उत्पादन गरेको, आफ्नो मेहनतबाट उत्पादन गरेको फलफुल टिप्दैछ, जहाँ टिपेर भाँडोमा हाल्दैछ। आहा, धेरै नै टिपिसकेछ। आउँछ अर्को लौका टिप्ने पालो। लौकाको चाहिँ असाध्यै राम्रो मिठो मुलायम मिठो टेस्ट भएको छ। यिनी मेरो जीवनसाथी जसले चाहिँ कोरिएन्डर चटनी बनाउनुको लागि कोरिएन्डर टिपिरहेका छिन्।
कति राम्रो भयो
आउँछ मेरो पालो, म यहाँ साग टिप्ने, मलाई असाध्यै मनपर्ने साग, साग र कोदोको ढिँडो भएपछि मलाई अरू केही नचाहिने, त्यही भएर अलिकति मेहनत गरेर आफ्नो सानो गार्डन बनाएको छु, जहाँ धेरै किसिमको थोरै थोरै भए पनि धेरै किसिमका तरकारीहरू उत्पादन गरेको छु मैले आफ्नो गार्डनमा।
छिटो गर न।
यो चाहिँ मैले आफ्नो लागि गरेको, मैले बेच्नको लागि गरेको होइन। Just in case in future मैले धेरै उत्पादन गर्न सकेँ वा बेच्न पर्ने अवस्था आयो भने म खबर गर्छु वा साथीभाइलाई दिन परेमा म खबर गर्छु। अनि यो पर्पल कलरको सागको टेस्ट चाहिँ एकदम डिफ्रेन्ट टाइपको, अहिलेसम्म मेरो इन my लाइफमा मैले फर्स्ट टाइम अस्ट्रेलिया आएर खाएको यो मलाई अति मन पर्यो, अति मन पर्यो। यो साग दुईवटा बन्च तिनवटा बन्च टिपेपछि एक छाक भइहाल्ने, अनि खानको लागि मिठो, तितो चाहिँ नहुने, स्मेल गुड, फ्रेस, अर्ग्यानिक। अनि यस्तो खाएपछि शरीर कस्तो हुन्छ होला गाइज। यो चाहिँ मैले आफ्नो मोटिभेसनको लागि, आफ्नो टाइमको लागि गार्डनिङमा आफूले गर्ने समय स्पेन्ड गर्ने, पानी लगाउने, खन्नेदेखि लिएर गरेको चाहिँ मेहनत आज मैले यसलाई टिपिरहेको छु। बन्च यत्रो भयो, यो दुईजनालाई चार छाक। हामीले टिपेको तरकारीको हार्भेस्ट आज भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद गाइज।